आज तकदाह चियाबारी खेल मैदानमा स्वर्गीय सुभाष चामलिङ राईको नाममा खुल्ला लात्ते भकुन्डो प्रतियोगिता जनकल्याण समितिद्वारा सुसम्पन्न गरियो। उक्त प्रतियोगितामा पहिलो खेल ग्यालेङटार भर्सेस दोकानधुरा थियो, जसमा ग्यालेङटारले 1 गोल हाली विजयी बनेका छन् भने दोस्रो खेल तकदाह भेटरेन्स भर्सेस कुबुङ माझ भएको थियो, जसमा तकदाह भेटरेन्सले 2 गोल हाली विजेता बनेका छन्।
दिएका अतिथिहरू प्राय यहाँ आइसक्नु भएको छ। र विशेष गरी आज हाम्रो निम्तो पाएर यस बगानका मुख्य प्रबन्धक एवं उहाँसँग उहाँका सहयोगी प्रबन्धकहरू यस खेल मैदानमा यस खेलको दर्शन लिन यहाँ आइदिनु भएकोमा विशेष गरी उहाँहरूलाई हामी धन्यवाद साथसाथै स्वागत जनाउँदछौँ। त्यसरी नै हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो श्रद्धेय दाई सञ्जय थुलुङज्यू यहाँ आइदिनु भएकोमा उहाँलाई पनि हामी जनकल्याण परिवारको पक्षबाट न्यानो अभिवादन एवं स्वागत टक्राउँदछौँ। यस खेलमा आज विशेष गरी चारवटा जुन चाहिँ दलहरू छन्, उहाँहरूले पनि आज हाम्रो यो खेलमा भाग लिनुको लागि यहाँ आइदिनु भएकोमा हामी जनकल्याण परिवार पक्षबाट स्वागत एवं अभिवादन टक्राउँदै यस मञ्चमा आसीन सम्पूर्ण आमन्त्रितगणहरूलाई हामी जनकल्याण परिवार पक्षबाट न्यानो स्वागत एवं अभिवादन टक्राउँदछु र मेरो यो दुई स्वागत सम्भाषणलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
अबको क्रममा म स्वर्गीय सुभाष राई सरको छोटो परिचय दिन भनी म तकदाह मानेडाँडा शिक्षा केन्द्रका प्रधानाध्यापक श्रद्धेय प्रभाकर गुरुङज्यूलाई म अनुरोध गरिरहेछु।
स्वर्गीय सुभाष राई स्मारक लात्ते भकुन्डो प्रतियोगितामा आउनुभएका हाम्रा विशिष्ट अतिथि, प्रमुख अतिथि अनि विभिन्न गाउँलाई प्रतिनिधित्व गरेर आउनुहुने समाजका सभापति, सचिव, भूतपूर्व सैनिक सङ्गठनका पदाधिकारीगण र विशेष सुभाष राई तकदाह चियाबारी अन्तर्गत दोकानधुरा गाउँमा 10 अप्रेल 1970 सालमा उहाँको जन्म भएको थियो भने र उहाँको मृत्यु गत 11 नोभेम्बर 2021 को दिन अचानक उहाँको हृदयघात भएर मृत्यु भएको थियो। र सुभाष राई विशेष गरेर जुन चाहिँ हाम्रो स्कुल यो आज तकदाह मानेडाँडा माध्यमिक शिक्षा केन्द्र भएर आज सञ्चालित छ र त्यसभन्दा अघि त्यो पाठशाला तकदाह चियाबारी, तकदाह टी जुनियर हाई स्कुलको नामले पहिला सञ्चालन भएको थियो र त्यो स्कुल स्थापना गर्नका निम्ति स्वर्गीय सुभाष राईको अतुलनीय योगदान रहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु भने उहाँ त्यस पाठशालाका संस्थापक शिक्षक पनि थिए र उहाँले त्यो पाठशालामा दिएको जुन योगदान छ, त्यो योगदानको मूल्याङ्कनै हुन सक्दैन, अतुलनीय छ। र उहाँले नै हामीलाई त्यस पाठशालामा एउटा मार्गदर्शन गरेर शिक्षाको क्षेत्र, शिक्षामा हामीले कसरी योगदान पुर्याउनुपर्छ र शिक्षाप्रतिको योगदान र उत्साह अनि जोस हामीले विशेष सुभाष राईबाट नै हामीले प्राप्त गर्न सक्यौँ। अनि उहाँकै त्यस जुन चाहिँ प्रोत्साहन, उत्साह अनि उहाँले दिएको जुन एउटा हामीलाई प्रेरणा छ र त्यसलाई नै अनुसरण गर्दै आज हामीले त्यस तकदाह टिईमा जुनियर हाई स्कुल आज तकदाह मानेडाँडा माध्यमिक शिक्षा केन्द्रमा स्थापित गरेर आज पर्यन्त सुचारू रूपले हामीले सम्पन्न गर्न सफल बनेका छौँ। र त्यो दिनहरू सोच्दा र त्यो दिनहरू विशेष गरेर म दोकानधुराकै बासिन्दा भएको कारणले गर्दाखेरि, म दोकानधुरामै जन्मेको कारणले गर्दाखेरि सुभाष राई मेरो अति नै अब आत्मीय मित्र थिए।
किन? पानी छिराएर है, पानी परेर।
जितेको लागि ल भरे ल। तर फर्स्टमा फर्स्ट दिन यतिको मान्छे त भएको नि है।
तैँले नि, तैँले बेलुका फ्रिज उयो गरेर हो, त्यो पानी काट्छ हुन्छ नि, पानी हालेर टक्कै बनाउनुपर्छ, त्यसलाई फ्रिज राख्नुपर्छ हो। त्यही पनि हो, त्यही बेला हुन्छ नि, त्यो बनायो, चट्टै मजाले।
Nice clear.
लो।
दोकानमा त महिमा। ऊ यहाँ उयो छ त महिमा त।
के दोकान आउँछ नि मान्छे।
अब यत्रो यत्रो सानो बन्डा भयो भने त्यति बेला उयो हुन्छ नि है, डल्लै भरि।
पानी पानी पर्दैन। पानी छ त्यहाँ उसमा? राख्दैन त्यो।
नेक्स्ट टाइम चाहिँ आउँदाखेरि चाहिँ अलिकति राम्रो ड्रेसअप गरेर है, यस्तो हाफ प्यान्ट यस्तो नहो है। के थियो भने त अघि फर्स्टमा दिएँ। कहाँ सोध्नु सक्छ अब?
उता लान्छ, बरु उसले लाउँछ।
हेलो। तर यो भाइले दामी दामी सेभ गरिरहेको छ तर है। गयो नि त्यो घट्यो नि। अब उनीहरूले पनि गोल हालेको जति छ त अन्त। अब त खेलाइदियो नि, अब खेला सक्यो नि अब त।
तकदाह जनकल्याण समितिद्वारा आयोजित स्वर्गीय सुभाष राईको यस सुरुवाती खेलाको यो समारोहमा यस दोस्रो गेम तकदाह भेटरेन बनाम पुबुङ माझ रहेको थियो भनेदेखिलाई पुबुङले 1 गोल लगाएको छ भनेदेखिलाई तकदाह भेटरेनले 2 गोल लगाएर पुबुङलाई पराजय बनाएको छन् भने यसरी नै अर्को सप्ताह पनि यसरी नै क्रमबद्धले
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हामी जनकल्याण समिति तकदाह ग्लेनबर्न समष्टिबाट हार्दिक अभिनन्दन टक्राउँदै विशेष आज हामीले स्वर्गीय सुभाष राई स्मृति खुल्ला लाते भकुन्डोको जुन चाहिँ खेलको आयोजन गर्ने निधो गरेको थियौँ र आजदेखि यो खेल सम्पन्न भएको छ। र आज विशेष गरी दुईवटा दलहरूमाझ जो भिडन्त भयो त्यसमा एउटा भेटरन तकदाह टिस एफसी र अर्कोमा गेलुङटार एफसीद्वारा आफ्नो आफ्नो दल पहिलो खेलमा विजयी भएर दोस्रो चरणमा गएको छ। र विशेष गरी हामी सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहन्छौँ भने यो तकदाहको जुन चाहिँ खेल मैदानमा पहिलाको जुन चाहिँ फुटबल खेलको जुन चाहिँ गरिमामय खेलहरू हुन्थ्यो यसलाई फेरि फर्काएर ल्याउन आज हामीले एउटा जमर्को गरेको छौँ है। र यो जमर्कोलाई हामी सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टिको सम्पूर्ण जनताहरूले पनि साथ दिन्छ भन्ने हामी पूर्ण आशा साँचेको छौँ। र आजको खेल एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो र त्यसको लागि हाम्रो सम्पूर्ण जनकल्याण समितिको तर्फबाट आज यस खेल सम्पन्न हुनुमा जे जति उहाँहरूले सहयोग पुर्याउनु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। हामीलाई विशेष गरेर आज ग्राउन्डमा चाहिने बल बोयदेखि लिएर अम्पायरिङहरू गर्ने हाम्रा साथीभाइहरू, त्यस सँगसँगै वरिपरिका जति पनि छरछिमेकीहरू छन् उहाँहरूले जुन प्रकारले योगदान दिनुभयो त्यसको लागि, त्यो सहयोगको लागि हामी जनकल्याण समिति तकदाह ग्लेनबर्न समष्टि उहाँहरूप्रति एकदमै आभारी रहनेछौँ। र आगामी दिनहरूमा पनि यस्तै रोमाञ्चक खेलहरू हुनेछ र सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई हामी यहाँ आएर फुटबलको आनन्द लिइदिने हामी सम्पूर्ण जनकल्याण परिवार पक्षबाट निवेदन गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।